समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय रवि लामिछानेको प्रतिकार गर्न सुरु गरेका छन् जनताले भन्नु पर्यो, कसका कार्यकर्ता के हुन् भन्ने अर्को पाटो छ। चितवनको उनको क्षेत्रमै उनी ढुङ्गामुढामा परे भन्ने अहिले सञ्चार माध्यममा आइरहेको छ। रवि लामिछानेको स्थितिलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब त्यो जुन विषय रवि लामिछानेका सन्दर्भमा उत्पन्न भयो त्यसलाई त अब साइन्टिफिकल्ली सेटल गर्नुपर्छ रवि लामिछानेले पनि, र जो पीडित भनेर ढुङ्गामुढा भन्ने कुरा भएको छ त्यो पनि त्यो पीडाभित्र चाहिँ कैद हुनु पर्यो। त्यसलाई चाहिँ अर्को पक्षले आफ्नो राजनीतिक मुद्दा बनाइदियो भनेदेखि बचतकर्ताहरू झन् अप्ठ्यारोमा पर्छन्। त्यसकारण मैले पहिल्यैदेखि भनेको उनीहरूले आफ्नो स्थिति क्लियर गर्नुपर्छ, कहाँ कहाँ कसरी के के कति भएको छ, र त्यसलाई एउटा समसामयिक राष्ट्रिय एजेन्डा बनाउन सक्नुपर्छ उनीहरूले। त्यसो भएन भने उनीहरूको बचत चाहिँ विचलन हुन्छ भन्ने मेरो अनुमान थियो। अब चिज मैले देख्दा करिब करिब, किनभने यस्तैमा चाहिँ घुमिरह्यो भने त सत्ताधारी दललाई पनि स्वाद परो दिनु परेन नि त। त्यसकारण मैले सुरुदेखि गरेको आशंका के भने यो सबै विषयान्तर गर्ने षड्यन्त्र हो। मुख्य कुरा भनेको चाहिँ बचतकर्तालाई अप्ठ्यारोमा पार्ने कुरा हो र त्यही नै हुन्छ भन्ने मेरो चाहिँ पूर्वानुमान हो। अब अन्यथा यसको वास्तविकता र पीडितहरू चाहिँ एकदम अराजनैतिक तरिकाले, व्यवसायमूलक तरिकाले चाहिँ एक ठाउँमा आउनुपर्छ। ढुङ्गामुढाबाट चाहिँ मैले त समस्याको समाधान हुँदैन।
यसबारे रासोपाभित्र कुनै अर्को फरक मत हुन सकेन। जे रवि लामिछाने हुन् त्यो नै रासोपा हो भन्ने जस्तो स्थिति अहिले देखा पर्यो। यत्रो विषय रवि लामिछाने उप छ, सहकारीको प्रश्न छ, त्यहाँ फरक खालको बुझाइ बन्न सकेन। कारण के हो डाक्टर साहब?
कारण के हो भने यो नै खेल हो नि त। जस्तो यता पनि त सूर्य थापा आफैले विचलनसँग जोडिएका सामग्रीहरू फेला परेनन् भनेको छ। सूर्य थापा त रासोपा होइनन् नि त, उनी त एमाले नै हुन्। हिजो सूर्य थापा नै सत्ता गठबन्धन हुँदाखेरि अगाडि आएर चाहिँ प्रतिकार सूर्य थापा नै गर्थे। अब त्यसपछि हुन्छ के त, जब सूर्य थापा यस्ता छन्, माओवादी नै यस्तो छ भने रासोपा कस्तो हुनुपर्ने त भाइको विचारमा? रासोपाको त आफ्नो पार्टी हो। सबैलाई मूर्ख बनाउन चाहिँ रवि लामिछाने सब सक्षम भए। मूर्खहरूले चाहिँ आफ्नो मालिकको प्रति भक्तिभाव देखाउनुको किन ऊ त्यसरी नै जस्तो रवि लामिछानेको मात्रै कुरा होइन, माओवादीले चाहिँ देवेन्द्र पौडेलले पोखराबाट 7 धार्नी 7 केजी, अर्को शक्तिबहादुर बस्नेतले दाङबाट चाहिँ 15 केजी सुन विचलन गरेको भनेको छ नि त होइन। अब यो के हो खोइ माओवादीले भनेको त भन्छ। अब अनि ओलीले पनि गुरी बन्धु फलानु बन्धु भन्छन्, ओम्नी गोकर्ण भन्छन्, अनि एमाले तत्त्वहरू चाहिँ किन एक शब्द पनि बोल्दैनन् त फेरि?
भन्दैन
यस्तै भक्तजनहरू हुन् यिनीहरू, कुनै सचेत कार्यकर्ताहरू यिनीहरू जस्तो मलाई लाग्दैन। यिनीहरू एक खालको स्वार्थ समूह रहेछ। स्वार्थ मिले भइहाल्छ उनीहरूलाई। अब अलिकति स्वार्थ मिलेन त्यो कुमुद ढकाल भन्ने भोलिको बोको बनाइदिए मुकुल ढकाल।
मुकुल ढकाल।
अब हामी देखिराखेका छौँ नि। अब भीम रावलमाथि त्यस्तो भयो, एउटाले त यो के भएको भन्नुपर्छ नि त। अझ इन्ट्रेस्टिङ कुरा मलाई भीम रावलको सूत्रबाट एउटा प्राप्त भयो। वास्तवमा त्यो चितवनको मिटिङमा त भीम रावलहरूको टिमै दिने सहमति थियो अरे साथीहरूको बिचमा। त्यहाँ पुगिसकेपछि साथीहरू भागे। जसरी माकुनेलाई उचालेर 10 भाइले भिरमा पुर्याएर लात लगायो माकुनेलाई, त्यस्तै गराएर चाहिँ यिनीहरूले त्यहाँ पनि। अब त्यस्तालाई के भन्ने त, जहाँ एमालेका कार्यकर्ता माओवादीका कार्यकर्ता यस्ता हुन्छन्, त्यहाँ रासोपाका कार्यकर्ता हुनुपर्ने कस्ता त? रवि लामिछाने आफैको त्यो स्थिति छ। कुनै राजनीतिक व्यक्ति त होइन नि रवि लामिछाने, न उनमा कुनै योग्यता विज्ञता हो, उनी त प्रोग्रान्डिस्ट मात्रै हुन्। सिङ्गो राष्ट्रलाई र माओवादी एमालेलाई जहाँ उनले चाहिँ दिग्भ्रमित गर्न सफल भए भनेदेखि आफ्ना कार्यकर्ता कुन चाहिँ ककडी हो र? त्यसकारण उनको त्यहाँ एकलौटी छ। स्वर्णिम वाग्ले त्यहाँ पुगे एकचोटि, अब म रासोपाको नेतृत्व लिन सक्छु भनेर बोली के खुस्काएका थिए। त्यहाँबाट ओह्रालो लागेका स्वर्णिम वाग्ले रासोपाको सबैभन्दा जो भक्त कार्यकर्ता त्योभन्दा पनि पछाडि उभिएर काम गर्छन्। किनभने त्यो भएन भने त्यहाँ नबसे पनि हुन्छ।
भोलि मन्त्री हुनु होला, काहीँ भ्रमण जानुपर्ने होला, केही सुविधा लिनुपर्ने होला, उनको इसारा बिना त्यहाँ केही पनि हुँदैन। अनि त्यस्ता मान्छे हुने कस्ता त भने नि, जहाँ यस्ता लडाकुहरू। अब हाम्रो त्यो माओवादीको कमान्डर के नाम अरे, पासाङ, कमरेड पासाङ जस्तो त्यस्तो जनयुद्ध लडेर आएको मान्छे अब चन्द्रगिरीमा चार बुर्जाको महल ठोकेर बसिदियो भनेदेखि अब यो माओवादीका रासोपाका चाहिँ कार्यकर्ताको के उनीहरू कुनै राजनीतिक मान्छे हुन्न, उनीहरू त एउटा प्रतिक्रियामा उत्पन्न भएको अपवाद हो रासोपाको पङ्क्ति भनेको। त्यो कुनै त्यहाँ दीक्षाबाट आएको छैन, कुनै शिक्षाबाट आएको छैन, कुनै राजनीतिक प्रशिक्षणबाट आएको छैन, कुनै त्याग बलिदान केबाट आएछ? गोपाल किर्नातीले भनिहाल्यो नि, शक्ति बस्नेतले 15 केजी, देवेन्द्र पौडेलले 5 केजी सुन चाहिँ एकलौटी गरेको। अब उनले त्यही अनुसार उनीहरूले अमेरिकामा उहाँ चाहिँ एपार्टमेन्ट लिएर छोराछोरी राखेका छन्, यहाँ उनीहरू क्रान्तिकारी कुरा गर्छन्। यो के हो? त्यस्ता क्रान्तिकारीले त एक शब्द भन्दैन भने रासोपा के हो र भने?
यो स्वाभाविक नै रूपमा यसलाई लिनु पर्यो डाक्टर साहबको भनाइअनुसार। डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो अहिले चाहिँ यो विपत्ति, बाढीको विपत्तिलाई समाधान गर्ने कुरामा सेनालाई दोष लगाएर सरकारका मन्त्रीहरू उम्किन खोजे भन्ने आलोचना पनि छ। जस्तो भिजिबिलिटी छैन भनेर हेलिकप्टर उडाउन मानेन सेनाले, त्यस कारणले उद्धार गर्न सकिएन भन्ने खालको आशयको अभिव्यक्ति गृहमन्त्रीले दिएको पनि सुनियो। अब खोलामा पसेर नागरिकको उद्धार गर्ने काम सेना, प्रहरी, सशस्त्र प्रहरी, विशेष गरी नेपाली सेना बाहेक अरूले गरेको स्थिति होइन, तर पनि सेनाले सघाएन भने जस्तो खालको सेना विरोधी मनोविज्ञान विकास गर्ने गरी अभिव्यक्ति दिएको देखा पर्यो। यो कस्तो मनोविज्ञान प्रस्तुत भइराखेको छ यो बाढी व्यवस्थापनलाई लिएर डाक्टर साहब बताइदिनुहोस् न।
अब गृहमन्त्रीले प्रश्न पार्नु पर्यो के हो त त्यस्तो कुरा, नेपाली सेनाले प्रश्न पार्नु पर्यो।
अब भिजिबिलिटी पुगेन भने त्यहाँ फस्यो आखिरी होइन रहेछ कुरा त।
अब हो त्यो कसरी उनले भने, त्यसकारण मैले भने सायद रमेश लेखकले चाहिँ योचोटि बलिको बोको हुनुपर्छ होला, त्यस्तो लाग्दैछ मलाई। अब यो मिडिया पार्टिसन भएको हुनाले स्यालोको यहाँ पहिला शरदचन्द्रको ईश्वर पोखरेल, शरदचन्द्र होइन, शरद सिंहको ईश्वर पोखरेललाई त उनले डाँडै कटाएर छोडे नि। सेनामा हात हाल्यो भने त फेरि बाँच्नै गाह्रो हुन्छ, त्यहाँ सजिलो हुँदैन। सेनालाई चलायो भने घातक हुन्छ त्यो, अहिलेसम्मका अनुभव त्यस्ता छन्। ईश्वर पोखरेलले एक शब्द बोलेका थिए जागिरीको गरिबको। अनि अब रमेश लेखकले चाहिँ अब उनले पनि प्रश्न पार्नुपर्छ त्यो कुरा बजारमा गएको हो कि होइन, नेपाली सेनाले पनि त्यसको रेस्पोन्स गरेको हो कि होइन, प्रश्न पार्नुपर्छ, अनि मात्रै केही कुरा भन्न सकिन्छ। अब सेनाको कुरा त्यो हो भने जो त्यो चरिक लामा त्यहाँ हाम फाल्न सक्दा, नेपाल प्रहरीले त्यहाँ हाम फाल्न नसक्ने भन्ने कुरा थिएन, सशस्त्र पनि थियो त्यहाँ र त्यसको लागि त भिजिबिलिटी चाहिँदैन थियो, कुरा मिल्दै मिल्दैन। भिजिबिलिटीमा लडाइँ गरेर बसिरहने कुरा हो, कुनै रोल्पाको कुरा हो र यो त गृहमन्त्रीको आँगनको कुरा हो नि। अनि त्यो भिजिबिलिटीलाई बहाना बनाएर अनि नागरिकको जीवधन चलतलमाथि भएको कुरामा गृहमन्त्रीले मिना पाउँछन् र त्यो बेतुका कुरा हो। त्यो मैले देख्दाखेरि त्यो भएको कुरा, त्यो आएको कुरा पनि हो जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, यो सँगै ओलीको क्याबिनेटका मन्त्रीहरूको विषय प्रश्न उठेको छ। यो सँगै ओलीका मन्त्रीहरूले काम गर्न सकेनन्, असफल, फेल भए भन्ने खालको कुरा उठिराखेको छ। अब ओली सफल, मन्त्री असफल भने जस्तो कोणबाट व्याख्या पनि भएका छन् कति ठाउँमा भने, कति ठाउँमा ओली नै यस्तो अवस्था भइसकेपछि स्वाभाविक हो भन्ने पनि छ। के भन्नुहुन्छ, यो क्याबिनेटका मन्त्रीहरू फेल भए, ओलीको क्याबिनेटमा ओली त ठिकै थिए, मन्त्री सही परेनन्, पात्र गलत भएको हुनाले उनले डेलिभरी दिन सकेनन् भन्ने खालको कुरा पनि एक थरी गरिराखेका छन्। के भन्नुहुन्छ डाक्टर साहब, यो मन्त्री पास फेलको कुरा जुन आइराखेको छ नि, यसलाई कसरी देख्दै हुनुहुन्छ क्याबिनेटको गति?
अब त्यसलाई बुझ्ने गरी भनौँ भने कसैले पनि केही गर्न सकिँदैन। ग्राउन्ड रियालिटी चाहिँ यो हो, किनभने स्रोत साधनहरू कसै छैनन् हामी कहाँ। स्रोत साधन नहुने बित्तिकै के बाँकी रहन्छ त यहाँ? कुनै राजनीतिक प्रशिक्षण, कुनै राजनीतिक चेतना, कुनै देशभक्ति, कुनै यस्तो कुरा भए त्यसमा चाहिँ के हो कसो हो भन्न सकियो। होइन भने त स्रोत साधनकै कुरा आयो। स्रोत साधन भनेको त अब कि चाहिँ सेवा स्रोत हुनु पर्यो कि जिन्सी स्रोत हुनु पर्यो। अब जिन्सी स्रोत हुनुलाई भण्डारमा केही पनि छैन, सेवा सुविधा दिनको लागि भिजिबिलिटी छैन, अनि कसरी चाहिँ कसैले पनि केही गर्न सक्छ त?
अब भन्न त उनीहरू के भन्छन् भने क्याबिनेटको बैठक पनि केपी ओलीले बस्न दिएनन् भनेर भन्छन्। अब केपी ओलीले क्याबिनेटको बैठक बस्न दिने कि नदिने हो भनेदेखि त कार्यवाहक किन चाहिन्थ्यो र? मलाई लाग्छ त्यो पनि हावादारी कुरा होला। तर त्यो पनि भने यिनीहरूले एकपल्ट बैठक बसाउन खोजेको प्रकाशमानले केपी ओलीले दिएनन्। अनि किनभने यिनीहरू बैठकै बसेनन्, यिनीहरू बैठकै नबसिसकेपछि यिनीहरूले केही पनि गर्न सकेनन्। ओली वार्ड आउने बित्तिकै दुई तिनवटा निर्णय गरे। यस्तो किन त भन्दा यिनीहरू असक्षम थिए, किनभने ओली मात्रै गर्न सक्थे, यिनीहरू गर्न सक्दैनथे भन्ने भाष्य मलाई लाग्छ त्यहाँबाट पैदा भयो होला। तर त्यो बेकारको कुरा हो। मेरो चाहिँ आफ्नो भन्नु के छ भनेदेखि नेपाल सरकारमा बसेर कुनै पनि मन्त्रीले वा सिडिओ भएर कुनै पनि पदाधिकारीले वा सचिव भएर कुनै पनि अधिकारीले के पनि गर्न सक्दैन। अब बालुवाटार भनौँ, अब यो बाल मन्दिर भनौँ, प्रहरी अधिकृतहरू सरुवा बढाएको कुरा भनौँ, अब त्यस बापत उनीहरूले के पाए त? भनेपछि केही गर्दाखेरि पनि केही पाइँदैन भन्ने नगरौँ भन्ने कुरा भयो। उनीहरू चाहिँ चुप लाएर बसिदिए। भएको चाहिँ मैले देख्दाखेरि यो हो। अब केही गर्नको लागि त उत्पादनहरू हुनु पर्यो, स्रोत साधनहरू हुनु पर्यो र ती स्रोत साधनहरू चाहिँ सरकार समक्ष चाहिँ पुग्नु पर्यो, तब केही। नत्र भने यहाँ के हुन्छ, अब बाटोघाटो बन्ने कुरा छैन, पुल पुलेसाहरू बन्ने कुरा छैन। एउटा मेलम्ची आउन त 30 वर्ष भइसक्यो, हल्लेको छैन। अनि जस्तो खानेपानी मन्त्री को छ अहिले, एकजना के यादव भन्ने छ, लु गर्न चाह्यो भने उनले के गर्न सक्छन् त? ल मेलम्ची खसाल्न सक्छन्? अब गृहमन्त्रीको कुरा हामीले गरिहाल्यौँ, परराष्ट्र मन्त्रीको कुरा सबैलाई थाहा छ। ल एक मिनटको लागि म भएँ एउटा मन्त्री, के गर्न सक्छु त? जति राजाहरूले योजनाबद्ध गरे गरे, त्यसपछि भनेको बसेर जागिर खाने हो। केटाहरू जागिर खाइरहेछन्, सरकार चलिरहेछ, कसैले पनि योभन्दा बढी गर्नै सक्दैन। केपी ओली डिपी ओली भन्नुकै केही अर्थ छैन। केही एउटा नयाँ प्रोजेक्ट ल्याउन सकिन्छ त यो देशमा? जस्तो ताप्लेजुङ तमर टु ओलाङचुङको जुन ट्र्याक छ, त्यो ट्र्याकमा चाहिँ ब्लास्टिङ चाहिँदो रहेछ। त्यो ब्लास्टिङ इन्डियाले दिनुपर्दो रहेछ, त्यो उसले दिँदै दिँदैन,
बाटो बन्दै बन्दैन।
बाटो बन्दै बन्दैन। के गर्न सकिन्छ त त्यहाँ? झोक चल्यो मन्त्रीहरूले म आजै बनाउँछु भन्यो, बन्छ त? अब आफ्नो राजदूत प्रयोग गर्नु पर्यो। हजुर अहिले राजदूत आउनु भएको छैन, कार्यवाहक क्लर्कले चलाइरहेछ, अहिले हुँदैन, राजदूत आएपछि मात्रै हुन्छ भन्छ। राजदूत नियुक्तिको प्रक्रियामा छ। जब यो राजदूतको नियुक्ति निर्णायक भई एग्रिमोको लागि विदेशमा जान्छ, त्यो विदेशबाट आउनु कति लाग्छ, 1 महिना 1.5 महिना पनि लाग्न सक्छ, समय लामो लिएका पनि विगतहरू छन्। त्यो एग्रिमो आउँदा नआउँदा यो सरकार बदलिन्छ यहाँको, फेरि अर्को प्रक्रिया थाल्नु पर्यो। कहिले परिणाम पाइन्छ त? यो बेकारको कुरा हो, केही पनि परिणाम पाइँदैन, केही पनि परिणाम आउँदैन। यो चाहिँ तदर्थवाद हो, एडहक, एउटा एडकिजमबाट चलिरहेछ हाम्रो देश। यही भित्र जे जति भयो भएन चित्त बुझाउनुपर्छ, कसैले केही गर्न सक्ने नसक्ने भन्ने कुरा यहाँ आकर्षितै हुँदैन।
डाक्टर साहब, जुन खालको यो राजनीतिक र प्रशासनिक या शासकीय एउटा खालको निरीहता देखा पर्यो, यसबाट राजा पनि असन्तुष्ट छन् र नागरिकमा पनि असन्तुष्टि छ। त्यसको समष्टि रूप अब नयाँ ढङ्गले एउटा आन्दोलन र विद्रोहको रूपमा देखा पर्ने स्थिति छ। त्यसको खेलोमेलो अन्तर्राष्ट्रिय रूपमै वातावरण मिलाउनका निम्ति राजाले पनि एक्सर्साइज गरिराखेका छन्। यो भ्रमण किन किन त्यही वरिपरि भित्रबाट केन्द्रित छ राजाको भुटान भ्रमण भनेर अहिले विश्लेषणहरू, आलोचनाहरू, टीका टिप्पणीहरू भएका छन्। के देख्दै हुनुहुन्छ? राजा भुटान पुगे, भुटानबाट भ्रमण सम्पन्न गरेर राजाले पनि त्यहाँका राजासँग भेटे, प्रधानमन्त्रीहरूसँग भेटे भन्ने कुराहरू, विभिन्न बैठकहरू गरे भन्ने कुराहरू आइरहेका छन् सार्वजनिक रूपमा। भ्रमण सम्पन्न भएको छ, तर त्यो भ्रमणका पछाडिका अन्तर्यहरू विभिन्न कोणबाट भएका छन्। मैले जुन अघि जिज्ञासामा पनि भने, के देख्दै हुनुहुन्छ डाक्टर साहब, त्यस्तो सम्भावना कति छ? राजाको त्यो प्रयत्नले भूमिका, त्यस्ता खालका भूमिकाहरू बन्न निर्माण हुन कति सम्भव छ, या त्यो भूमिका नै राजा गएका हुन् भन्ने जुन प्रचार छ त्यो नै गलत हो? के हो डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
अब त्यो सही गलत भन्नुभन्दा पनि अब त्यो भ्रमण कुन प्रयोजनार्थ भएको हो त्यो बुझ्नु पर्यो। त्यो त ज्ञानेन्द्रको सूत्रले पनि भनेन, नेपाल सरकारले पनि भनेको छैन। अब हामीले केही कुरा भन्यौँ भनेदेखि त्यो हाइपोथेटिकल कुरा मात्रै हुन्छ। हाइपोथेसिस त कुनै पनि घटनाको तथ्यसँग नजिक हुँदैन, त्यो एउटा परिकल्पना मात्रै हुन्छ। राजा त्यहाँ गए अनि राजनीतिक उद्देश्यले गए होला, राजा त्यहाँ गए सांस्कृतिक उद्देश्यले गए होला, राजा त्यहाँ गए पारिवारिक उद्देश्यले त्यहाँ गए होला। दुई तिनवटा हाइपोथेसिस जस्तो भारतकै प्रायोजनामा पठाइयो भन्ने कुरा पनि एउटा हुन सक्ला, तर त्यो त हाइपोथेसिस मात्रै हो। त्यसको भोलि फाइन्डिङ्स उनी आएपछि र जे उनले मेसेज लिएर आउँछन् त्यसको आधारमा मात्रै यो हाइपोथेसिसको कन्क्लुजन निकाल्न सकिने हुन्छ। अब अहिले त त्यसो गर्ने समय भए जस्तो छैन, किन केही नै सामग्री छैन नि त बाहिर।
तर जुन स्तरको उनलाई सम्मान भयो, यहाँ त अब राजालाई नागरिक बनायौँ भन्ने खालको एउटा कुरा छ, संविधानले पनि त्यही भन्छ, प्राप्त अहिलेको गणतन्त्रले पनि वास्तवमा त्यो नागरिक नै बनाएको स्थिति हो राजालाई पनि। तर त्यहाँ राजाको जुन सम्मान भयो त्यो राजकीय सम्मान भयो र त्यो राजकीय हैसियतको भयो भन्ने ढङ्गले प्रचार गरिएको छ। देख्दा पनि त्यो त्यही ढङ्गको सम्मान देखियो, एउटा नागरिकलाई भन्दा पनि एउटा देशको शासकलाई गरिने खालको सम्मानको झल्को त्यहाँनिर देखियो भुटानमा। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसलाई पनि सहज रूपमा लिनुपर्ने हुन्छ, किनभने नेपालीहरूको त बानी नै त्यही छ। आर्जुले यस्तै सम्मान पाउँदा यो किन चाहिने भन्दा बढी भन्छ, ज्ञानेन्द्रले त्यही पाउँदाखेरि फेरि किन भन्छ, होइन? उहाँ ओलीलाई चाहिँ हुर्मत लिने कुरा भयो कसरी भन्ने कुरा भयो, त्यो त आफ्नो अनुकूलतामा गरिन्छ। जस्तो अब जो बाइडेनले चाहिँ हाम्रो नरेन्द्र मोदीलाई घरैमा बोलाएर भेटे, त्यो अमेरिका भनेको त्यही हो जसले हिजो नरेन्द्र मोदीलाई भिसासम्म पनि दिँदैन थियो, उसको स्वार्थ मिल्यो घरैमा लगेर स्वागत गर्यो। अब योचोटि भुटान भ्रमणका पनि केही कुराहरू होलान्, मैले चाहिँ जोड दिएका कुरा के भने यसको वास्तविकता त बाहिर आउनु पर्यो होला नि त, कि चाहिँ हचुवा भरमा होइन इन्डियाले चाहिँ पठाएको हो, इन्डियाको योजनामा यसो भएको छ, अब राजा आयो आयो कि त्यो भनिदिनु पर्यो, त्यो हामीलाई भन्न शोभा दिँदैन। अब ज्ञानेन्द्रको सूत्रले यी हाम्रा एजेन्डा हुन् भन्दा नि भन्दैन, भनेपछि त हामीले त अब केही अनुमानहरू गर्नु पर्यो, प्राककल्पना गर्नु पर्यो। अब त्यो प्राककल्पना अन्तर्गत दुई चारवटा हाइपोथेसिसहरू त्यहाँ गर्न सकिने भयो, जस्तो पारिवारिक भेटघाट हो कि, किन दुई राज परिवारको बिचमा पारिवारिक सम्बन्ध छ, त्यहाँका जो अहिलेका राजा छन् तिनको जन्मै यहाँ प्रसूति गृहमा भएको भन्ने छ, त्यो खालको चाहिँ उनीहरूको पारिवारिक सम्बन्ध। एक त राजा राजा भए राजतन्त्रात्मक भए सोचाइको हिसाबले त्यो हिसाबले निकटता हुने नै हुन्छ। अब कम्युनिस्ट पार्टीको बिचमा आदान प्रदान हुँदा अनि कम्युनिस्ट इन्टरनेसनल बन्दा, प्रजातान्त्रिक समाजवाद हुँदा राजाले चाहिँ घरैबाट निस्किनु हुँदैन भन्ने बुझाइ नै गलत हो नि त नेपालीहरूको। उनको पनि त सम्बन्धहरू हुन्छन्, आदान प्रदानहरू हुन्छन्, बा उनीहरूको कुनै एउटा चाहिँ पारिवारिकको अलावा कुनै एउटा वैवाहिक एउटा कार्यक्रम थियो कि त्यहाँ केही पनि थाहा छैन नि त। अब यहाँ चाहिँ अब मनोकामना पनि जानु हुँदैन, विजय बुढा नीलकण्ठ पनि जानु हुँदैन, झापा पनि जानु हुँदैन, दमकमा पनि जानु हुँदैन भन्छन्। अब दमकमा उनको 1700 बिघा जग्गा छ त सम्पत्ति, उनी नागरिक अघि पनि हामीले भन्यौँ सबै नागरिकले आफ्नो सम्पत्तिको टेक केयर गर्न पाउँदा ज्ञानेन्द्रले गर्न पाउनु भने त्यस्तो केही छ र? त्यस कारण हाम्रो यो राजालाई हेर्ने दृष्टिकोण, भारतलाई हेर्ने दृष्टिकोण, चिनलाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण, एमसिसीलाई हेर्ने दृष्टिकोण र त्यस सम्बन्धमा गर्ने व्यवहारमै म अपरिपक्वता देख्छु क्या। अब उत्तेजनामा आएर, भावुकतामा आएर, गुटबन्दीमा, स्वार्थमा, विचारमा आएर अब हामीले धारणा बनाउनु हुँदैन कि राष्ट्रिय एउटा परिवेशमा पनि कतिपय कुरा सोच्नुपर्ने हुन्छ कि। राजाको हिजो अब राजाको सम्बन्धमा यिनीहरूले के के भने त आखिर त्यो कुरा त सत्यसँग म्याच खाएन। माओवादीको सन्दर्भमा के के भनेर माओवादी आफैले के के भन्यो त फेरि मिलेन। अरू मालेको कुरा पनि त्यही हो। त्यो भएको कारणले हामीले पनि सोचाइमा अलिकति परिपक्वता ल्याउनु पर्यो र त्यसका तथ्यहरूलाई चाहिँ हामीले पर्गेल्नु पर्यो। हचुवाको भरमा यस्तै हुन्छ, अब होइन अब इन्डियाले आफू गरेन अनि अब भुटान इन्डियाले नै पठाएको हो, अब यो इन्डियाको एउटा सङ्केत हो, यहाँ नेताहरू चाहिँ त्यो अनुसार धारणा बनाउनुपर्छ भन्ने सम्प्रेषण पनि म देख्छु क्या। अब सत्य त्यही पनि होला, मैले त्यो माने, तर सत्य जबसम्म चाहिँ परिकल्पनाको विषय हुन्छ तबसम्म त्यही हो भन्दै हिँड्यो भने त भोलि दाँतमा ढुङ्गा लाग्ने भयो नि त। त्यसकारण त्यसको सत्यापन पहिलो कुरा हो, बाँकी चाहिँ परिकल्पित कुराहरू हुन्। परिकल्पनाले चाहिँ परिघटनालाई पुठ दिँदैन।
र त्यस्तो कुरामा हामी मैले देख्दा बहकिनु उचित हुँदैन।
डाक्टर साहब, यो सन्दर्भसँगै अर्को कुरा, जस्तो राजा भक्तपुरबाट काठमाडौँबाट भक्तपुर जाँदा, काठमाडौँबाट ललितपुर जाँदा पनि बवन्डर गर्थे नेताहरू, छानबिन दरबार हत्याकाण्डको छानबिन गरिन्छ अब भन्नसम्म भ्याउँथे, राजालाई जेल हाल्छौँसम्म भनेका पनि सुनेको हो। त्यति धेरै आक्रोश व्यक्त गर्थे राजा वरपर मन्दिरमा पुग्दा पनि, एउटा जिल्लाबाट अर्को जिल्ला जाँदा पनि त्यस्तो कटाक्ष हुन्थ्यो राजनीतिक दलहरूको। तर अहिले को यो अन्तर्राष्ट्रिय भ्रमण चाहिँ हुँदाखेरि समेत कोही केही बोलिराखेको छैन भनेपछि अब नागरिक तहमा पुगेका राजाको व्यक्तिगत अधिकारको कुरा हो, यसलाई स्वीकार्नुपर्छ भनेर नेताहरू दलहरू सुध्रिने ठाउँमा सुध्रिएर त्यो चेत आएर उनीहरू नबोलेका हुन् कि यसका पछाडि के कारण छ? उनीहरूको मौनता चाहिँ के हो डाक्टर साहब?
उनीहरूको मौनता त हिजो उनीहरू चाहिँ आक्रामक अवस्थामा थिए, राजा चाहिँ प्रतिरक्षात्मक अवस्थामा थियो, राजा सत्तामा थियो, यिनीहरू चाहिँ प्रतिपक्षमा थिए। प्रतिपक्षलाई त बोल्न सजिलो हुन्छ नि त, सत्तामा गएपछि त पोको परिहालिन्छ नि त। अब यिनीहरू सत्तामा गए पोको परिहाले। जस्तो हिजो भनौँ न केपी ओलीको पनि वाह वाह गर्थे, प्रचण्डलाई दुध काट्थे, अब अहिले के छ त? सारा आक्रमण केपी ओलीमाथि छ नि त, होइन? शेरबहादुर किनारामा बसेका छन्, प्रचण्ड जनताको प्रधानमन्त्री, केपी ओली त शासन सत्ताको प्रधानमन्त्री त भन्न नै थालिसक्यो। किन यस्तो हुन्छ त? राजामा मात्रै एक्सेप्सनल्ली बेग्लै एउटा आचरण हुनुपर्छ भन्ने अपेक्षा हाम्रो बढी अपेक्षा हो नि त। अब राजा अब के हो, सत्ताबाट बाहिरियो, सत्ताबाट बाहिरिएपछि अहिले जसरी प्रचण्डमा बिस्तारै लोकप्रियता बढ्यो होइन, हामीले पनि टोङ चेन्ज गऱ्यौँ होइन। किन टोङ चेन्ज गरेको भन्छ नि तल सुन्नेले त, हामीले टोङ चेन्ज गरेको होइन, भूमिका बदल्यो नि त उहाँ उनीहरूको। हिजो सत्तामा हुँदा एउटा भूमिका गर्थे, त्यही अनुसार भन्नु पर्यो। सत्ता बाहिर आए अर्को भूमिका छ, हामीले पनि अर्को भूमिका खेल्नु पर्यो। तर हिजोकै जस्तो भूमिका खेल्नुपर्छ भन्यो भने त ठिक ठाउँमा त पुगिँदैन। त्यसकारण राजा हिजो सत्तामा बसेर बाहिरिएको हुनाले आक्रमणको तारो थिए। अब अहिले त्यो ठाउँमा दलहरू पुगेको हुनाले तारो तिनीहरू छन्, त्यसको फाइदा चाहिँ राजालाई भएर गएको छ। जहाँसम्म विदेश स्वदेश भन्ने कुरा छ, सिद्धान्त त पनि विदेश भनेको स्वदेशकै एक्सेलरेसन हो नि त। That is the extension of domestic policy भन्छ नि त। Foreign policy is the extension of domestic policy. अब यहाँ पनि लोकप्रिय छ भनेदेखि त्यहाँ त लोकप्रिय हुन्छ नै हुन्छ। जस्तो केपी ओली यहाँ अलोकप्रिय थिए, न्युयोर्कमा पनि अलोकप्रिय सिद्ध भए भएन। यहाँ मान्छेले झट्टी हान्थे, थप्पड हान्थे नि त केपी ओलीले, धनकुटा थप्पड हानेको होइन, त्यहाँ पनि त्यही गर्छौँ भने। अब किन एमाले यो कुरालाई उठाउन पाउँदैन हामीले भनेको भने उनीहरू पनि त अरूलाई लखेट्थे। दुर्गा प्रसाईलाई बागलुङमा लखेटे, येलो प्याकोटामा कालो मोसो लगाए, अरू अरू जम्मै भिसी अधिकारी, यो अख्तियार प्रमुख यावत कसैलाई पनि उनीहरूले छोडेको छ त? आफूले कसैलाई नछोड्ने अनि अरूले चाहिँ छुँदै नसोस् आफूलाई भन्ने त्यो नैतिक अधिकार उनीहरूसँग हुन्छ त? त्यस कारण यो जे भइरहेछ त्यो यिनीहरूकै कारणले हो। राजामा जुन लोकप्रियता बढिरहेछ त्यो यिनीहरूकै कारणले, किन यिनीहरू अलोकप्रिय भएर गएका छन्। लोकप्रिय हुन्थे भने त्योभन्दा पनि अलोकप्रिय संरचना कसरी हाई हाई हुन्थ्यो त? त्यसकारण हामीले त्यो ग्राउन्ड रियालिटीलाई बुझ्नुपर्छ के त्यो भएको अहिले।
अहिलेको मौनता चाहिँ यो बाहिर प्रतिपक्षको भूमिकामा आइपुगेपछिको भन्दा पनि सत्तामा रहँदाको अप्ठ्यारोले गर्दा नबोलेका हुन् भन्ने कुरा हो राजा।
मैले यिनीहरू डाङ्गिदिएको, तिमीहरू कुन के कडी रहेछौ भन्ने कुरा त जनताले थाहा पायो नि त। त्यसपछि जनतामा या त मौनता आयो, होइन भने राजातिर फर्कियो उनीहरू। त्यस कारण यो जुन राजामा जे लोकप्रियता र आकर्षण देखिएको छ त्यसको दोष कहाँ राजालाई जान्छ? हामी एउटा कार्यक्रममा अहिले
भनेपछि राजाको लोकप्रियताका डरले नै उनीहरू बोल्न सकेनन्, अहिले नबोलेका हुन्।
होइन बोलिसक्नु छैन अनि नबोलेका के भन्नु त भने नि, आफूले जनतालाई केही दिएको छैन, जे दिन्छु भनेको त्यो पनि दिएको छैन। यहाँ मात्रै होइन, प्रचण्डलाई नै आछु आछु छ। रुकुम रोल्पा जान सक्छ नि त प्रचण्ड सहजै। अहिले ऊ हनुमान ढोकामा 500 सेना प्रहरीको सुरक्षा सिल बनाएर चाहिँ कुमारी रथयात्रा हेरेर आए केपी ओली। अनि उनीहरू त एकदम अलोकप्रिय छन्। एउटा अलोकप्रियको मतलब उसको प्रतिस्पर्धी लोकप्रिय हुन पुग्ने हुन्छ। हिजो चाहिँ यिनीहरू एकदम लोकप्रिय थिए, राजा एकदमै अलोकप्रिय थिए। अब आज 22 वर्ष भयो, राजामा आकर्षण बढ्यो, किनभने यिनीहरूमा विकर्षण बढ्यो। त्यस कारणले राजाको हाई हाई भएको छ, दलहरू दुत्कारिएका छन्।
कारक चाहिँ यो हो।
चाडबाडको मुखमा पनि छौँ, दसैँ लागेको छ। एकातिर बाढी पहिरोले जनतामा एउटा ठुलो सङ्कट, प्राकृतिक सङ्कट पनि छ। अर्कातिर चाडबाडका परम्परागत कुराहरू, मान्यताहरू पनि छँदैछन्। यही बेला विपत्तिमाथि महाविपत्ति भने जस्तो ठगहरू, तस्करहरूले चाहिँ धन्दा सुरु गरेका छन्। जहाज चढिसक्नु छैन, डबल त्रिबल भएको छ भाडा, खाद्यान्नका कुराहरू कालोबजारी एकदमै बढेको छ। यो कतै पनि अनुगमन नियन्त्रण हुन सकिराखेको छैन। अर्कातिर बाटो उपयुक्त छैन, मान्छेहरू तर पनि यात्रा गरिराखेका छन्। गन्तव्यमा मान्छेलाई पुग्नु छ, चाडबाडले छोएको छ, नागरिकका एक खालका बाध्यता छन्, तस्करहरूको एक खालको मनोरञ्जन छ, सरकार मुख दर्शक छ। यो दसैँ कस्तो आउँदैछ र यी कुराहरूबारे किन सरकार कुनै पनि ध्यान दिइराखेको देखिँदैन, मुख दर्शक किन बनिराखेको छ सरकार, यो बताइदिनुहोस् न डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
अब ऊ चाहिँ मलाई लाग्छ अलिकति मुर्झाएको अवस्था होला क्या, किनभने किङ कर्तव्य विमूढको अवस्थामा ऊ छ। यहाँ तलब खुवाउन सक्ने स्थिति छैन, जनताहरू चाहिँ आँ गरेर बसेका छन्। राज्यका पूर्वाधारहरू बाढी पहिरोले सबै सिद्ध्याइदियो, 17 अरबभन्दा बढीको खर्च आउँछ भन्ने छ। अब त्यो पनि त्यो प्रारम्भिक हो, अब
त्यो त प्रारम्भिक अनुमानको कुरा हो, त्योभन्दा बढी नै छ, लगभग डबल छ भन्ने आइरहेछ अहिले।
छ। अब भनेपछि त उसले त के गर्न सक्ने स्थिति अवस्था छैन। अघि मैले भनिहालेँ, साधारण स्रोत हो राज्य भनेको, साधारण स्रोत हो। साधारण स्रोतमा चाहिँ चाबी लागेको स्थिति भयो। त्यस्तो बेलामा ऊ किम कर्तव्य विमूढ भयो। खालि चाहिँ मन्त्री भनौँ प्रधानमन्त्री भनौँ उनीहरूको शैलीले पनि अलिकति कुरा बिगार्यो क्या। केपी ओलीको कुरा गर्ने भने त मुखैले उनलाई चाहिँ अप्ठ्यारोमा पार्यो। उनले चाहिँ अलिकति मधुर बाणी मात्रै गरिदिने भनेदेखि नेपाली जनता त साह्रै सरल र सोझा छन् नि। उनीहरू यो सब हाम्रो अधिकार हो, हामीलाई यो अवस्थामा राज्यले टेक केयर गर्नुपर्छ भन्ने नेपाली जनताले सुनेको पनि छैन, सोचेको पनि छैन, अपेक्षा पनि छैन, केही पनि छैन क्या बिचरा।
त्यो बुझेको पनि छैन।
उसले त्यो जस्तो कोभिड ताका युरोपतिरका मेरा साथीहरू के भन्थे भने व्यवसाय गर्दा भन्दा फाइदा हामीलाई व्यवसाय नगर्दा कोभिडले दियो भन्दै थिए क्या उनीहरू। किनभने खुरु खुरु युरो पठाइदिँदो रहेछ खातामा व्यवसायिकलाई। यसको 10,000को व्यापार हो भन्ने भयो भने 10,000 पठाइदिँदो रहेछ उसले, जबकि ऊ 5,000 कमाउँथ्यो त्यहाँ। त किन सरकार भयो भनेपछि विश्वका सरकार, युरोपियन सरकारहरूको उत्रो विरोध भएको हामी सुन्दैनौँ नि। अमेरिकामा पनि जो बाइडेन र ह्यारिसको बिचमा के अरे ट्रम्पको बिचमा चाहिँ, ट्रम्प र ह्यारिसको बिचमा चाहिँ चुनावी प्रतिस्पर्धा हुन्छ, तर सरकारले केही गरेन भन्ने कुरा त सिद्धिमिति हामी त्यहाँ सुन्दैनौँ नि त। किनभने सबै चाहिँ स्वचालित तरिकाले आफ्नो काममा चाहिँ जुटिरहेका हुन्छन्, किनभने उनीहरूसँग स्रोत साधन हुन्छ, स्रोत साधन चाहिँ पुर्याइदिन्छन्। जस्तो चाइनामा त्यही भन्छन् कि चाइना पनि त विपन्न मुलुक हो, तर अब अहिले ऊ सम्पन्न मुलुक भएर गयो होइन। अब त्यहाँ चाहिँ अहिले अब कम्युनिस्ट प्रणाली भन्ने कुरा छ, हुँदा हुँदै पनि चिनिया जनताहरू आफ्नो बाटो लागिरहेका छन् कि किनभने उनीहरूसँग चाहिँ साधन स्रोत सुविधा उपचार रोजगारी यो समस्या केही पनि छैन। भनेपछि के का लागि हल्ला गर्ने, किन कराउने त? जहाँ यदि त्यस्तो किसिमको प्रणाली छ र कराइरहेका छन् भनेदेखि त्यो चाहिँ टाठाबाठाकै कुरा हुन्छ। तर टाठाबाठा कराए पनि के हुँदो रहेछ भन्ने श्रीलङ्काले दृष्टान्त दियो। उनीहरू खुब यस्तो सरकार उस्तो सरकार भनेर हिँडेका थिए, आखिरी कम्युनिस्ट सरकार आइपुग्यो त्यहाँ। त्यसकारण बङ्गलादेश श्रीलङ्का भन्छन् नि यहाँका मान्छे, त्यो महत्त्वपूर्ण कुरा होइन। बङ्गलादेश श्रीलङ्का भयो भने के होला त भोलि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो हिजो माओवादी जनयुद्ध लडे, अरू कुराहरू भए, अब के पायो जसले जनयुद्ध लड्यो, के चाहिँ पायो त त्यसले चाहिँ? उसले त फेरि रोजगारीका लागि मलेसिया जानु पर्दो रहेछ, विदेशी जानु पर्दो रहेछ। तर मालामाल को भयो त भन्दाखेरि जसको जो त्यसको अग्रपङ्क्तिमा जो थियो तिनीहरू मालामाल भए। जनयुद्धको स्पिड त्यो थियो त, त्यो त कहिले पनि थिएन। भनेपछि कहाँ पुग्यो त जनयुद्धको स्पिड? कसले खाइदियो त? जसले हिजो जनयुद्ध गरायो त्यसले नै खाइदियो। अब यो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, यसमा के भएको भनेर सोध्नु पर्नेमा एक शब्द पनि बोल्दैन। किन बोल्दैन त भन्दा उसले पनि स्वार्थभन्दा परतिर सोचेकै बुझेकै थिएन, त्यही गरेर बस्थ्यो होला, तल पनि लुटपाट गर्थ्यो होला, फलानु गर्थ्यो होला। एकचोटि त्यो बालाजु बैठकको बेलामा होला प्रचण्डले चाहिँ भ्रष्टाचारको प्रश्न उठाए आम कार्यकर्ताले, ठिक छ यो, तर यो भ्रष्टाचार र हिसाब किताब देखाउनु पर्ने चाहिँ केन्द्रले मात्रै होइन, तलले पनि हुन्छ। तपाईँहरू तलको लिएर आउनुहोस्, त्यतिन्जेलसम्ममा म पनि बनाइसक्छु भनेपछि सबै चुप लागे।
किनभने तल पनि बिग्रेकै थियो। त्यति बेला के भन्थे भने
तलदेखि माथिसम्म धन्दा एउटै हो नि त, सबैको धन्दा एउटै हो।
अनि
वडाध्यक्षदेखि ओलीसम्म, प्रचण्डदेखि तलको गाउँको वाइसिएलसम्म कुरा एउटै हो।
अनि भन्ने बोल्दिने हो, अनि अनि भने बोल्दिने कल त्यो प्रचण्डले भन्ने बित्तिकै सबै चुप भइहाले।
प्रवृत्ति भोलम धेरै थोरै कति हो, तर चरित्र प्रवृत्ति एउटै हो।
अब मैले त्यति बेला भनेको पनि थिएँ, माओवादी पार्टी मात्रै यस्तो थियो अरे त्यति बेला, जो जिल्ला तहसम्मको नेता चाहिँ कार चढेर हिँड्थ्यो। अनि कहाँबाट त्यो कार चढ्ने साधन स्रोत कहाँबाट आयो त भन्दा उही भ्रष्टाचार हो। अनि त्यस्तोले प्रचण्डमाथि चाहिँ आर्थिक नियमितताको औँला उठाउन सक्थ्यो, भासबिस भयो त्यो कुरा। एउटा कमिटी गठन गरे त्यति बेला प्रचण्ड पार्टी माओवादी पार्टीभित्रको आर्थिक विचरण लिएर अमिक शेरचनको नेतृत्वमा गठन गरे।
संयोजकतामा
त्यो रिपोर्ट कहाँ गयो त? अहिले फलाना यतिको रिपोर्ट कहाँ गयो, सहकारीको रिपोर्ट कहाँ गयो, मल्लिका आयोगको रिपोर्ट कहाँ गयो भन्छन्। यो अमिक शेरचन आयोगको रिपोर्ट चाहिँ कहाँ गयो त? त्यो बापत रफादफा गर्दै उनले त्यो बापत मालामाल भए। अमिक पनि कहिले प्रदेश प्रमुख भएको छन्, कहिले पार्टीको कोही के पोलिट ब्युरो भएका छन्, उनी पनि त्यही खान्छन् बस्छन्, सकिने गयो। अनि मैले त्यही बेला भनेको थिएँ, अमिक शेरचनको प्रतिवेदन तपाईँहरू पर्खेर नबस्नुहोस्, यो कहिले पनि यो सार्वजनिक हुँदैन, यसले नेतालाई कारवाही गर्नेतिर चिज लाँदा पनि लाँदैन भनेको थिएँ। त्यही नै कुरा भयो। त्यस्तो किन हुन्छ त भन्दा सबैको धन्दा एउटै छ, उनीहरू त्यसैमा रमाएका छन्, किन यो काम तिनीहरूले नै गरेको हो,
यो जहाजमा कालोबजारीमा जे जे भयो यसमा पनि यही कुरा लागु हुन्छ, त्यही भएर यो यस्तो भयो।
कोही अर्को छैन यसमा। त्यही भएर यस्ता यस्ता अवस्थाहरू हामीले अघि मैले भने नि, सूर्य थापाले हिजो रिपोर्टर्स क्लबमा चाहिँ कसरी प्रतिकार गर्थे त रवि लामिछानेको, त्यस्ता सूर्य थापाले सहकारीको वास्तविकता ल्याउलान् भनेर आँ गरेर बसेका थिए मान्छे आउँथ्यो। 95% सहकारी ठग त काङ्ग्रेस एमाले छन्। रविको त त्यही जीवी राई एउटा भयो, त्यसपछि माओवादीको एउटा छ, राप्रपाको एउटा छ, 3जना मात्रै छन्। 11जनाको त नामै बाहिर आइरहेछ, त्यसमा 3जना यिनीहरू छन्, बाँकी जम्मै काङ्ग्रेस एमाले छन्। अनि सहकारी ठगहरू विरुद्धमा कुनै पनि कारवाही हुन्छ त? भए पनि यिनीहरूले यस्तो कानुन बनाएको रहेछ कि 4 वर्ष जेल बसेपछि सक्यो। त्यो इच्छाराम चुप लाएर सोल्टीको खान्छ अरे, चार खालमा बसेको छ, हेर्दाखेरि चार खालमा बसेको छ, तर जसको विचलन भएको छ ऊ चार खालमा बसेर उनीहरूको क्षतिपूर्ति हुन्छ। ऊ चार खालमा नबसोस् तर क्षतिपूर्ति दिनुपर्छ, यो हो नि त कुरा। ऊ 4 वर्ष जेल बसेर के हुन्छ त? फर्केर आउँछ, फेरि 1 करोड नेतालाई दिन्छ, सङ्घर्षमा गएर चुनाव लड्छ, अर्को 1 करोड खर्च गरेर जितेर आउँछ, अर्को 1 करोड लगेर बुझाउँछ, मन्त्री हुन्छ, उसलाई के फरक पर्छ त?
डाक्टर साहब, अब विकल्प के हो त? यस्तो छ सबैतिर, यो कालाबजारी तस्करी जे भइरहेछन् यी सबै यही कुराको उपज हो भनेर डाक्टर साहबले भन्दै गर्दा अब परिस्थिति कता जान्छ, के हो त डाक्टर साहब विकल्प चाहिँ? नागरिक सर्वसाधारण मान्छेका लागि विकल्प केही छ?
समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको सक्षम नेतृत्व निर्माण गर्नु पर्यो, होइन भने अझ भारी बोकेर हिँड्नु पर्यो। राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न हो। राजनीतिक कमैया जो व्याप्त छ जनमानसमा, ती कमैयाहरूलाई मुक्त गरेर मुक्त राजनीतिक कार्यकर्ताको पंक्ति खडा गर्नु पर्यो र गलत नेतृत्वलाई त्यहाँबाट पन्थाउनु पर्यो। होइन भने कोही अब कमैयै भएर चाहिँ जमिनदारकोमा भाँडा माझेर बसिरहन्छ भने त म केही गर्न सक्दिनँ, त्यसबाट केही पनि अर्थ आउँदैन,
महँगी भयो भन्दै रुँदै गरेर अर्थ भएन, कालाबजारी भयो भनेर तमास गर्नुको पनि अर्थ भएन।
के अर्थ त्यसबाट के हुन्छ, त्यसबाट केही हुँदैन।
यो कमैया मुक्ति कसरी हुन्छ त? राजनीतिक कमैया मुक्ति कसरी हुन्छ डाक्टर साहब?
कमाइ अब
यो राजनीतिका जुन झोला बोकेर दास कार्यकर्ता भएका छन्, यी दासहरूको मुक्ति कसरी हुन्छ?
त्यही मुक्तिको लागि मैले सचेतनता र जागरुकता भनेको छु। मैले जागरुक हुनु पर्यो, हामी किन यस्ता भयौँ, हामीले किन जहिले पनि चाहिँ उपेक्षित हुनुपर्ने, हाम्रो किन उपचार छैन, हाम्रो किन शिक्षा छैन, हाम्रो किन रोजगार छैन, यो जागरुकता किन म यस्तो भएँ त? नेताको छोरो चाहिँ जन्मिँदै नेतै हुन्छ, नेताका परिवारजनहरू जन्मिँदै राष्ट्रपति उपराष्ट्रपति हुन्छन्, हामी चाहिँ किन जहिले पनि रोल्पा कि रोल्पा, डोल्पा कि डोल्पा? विकासको गति पनि त्यस्तै छ, किन भन्ने एउटा सोच उसमा आउनु पर्यो, एउटा जागरुकता आउनु पर्यो र त्यसमा हामीले चेतना भरिदिनु पर्यो, बाबु तिमीलाई यस्तो बनाएको यो भ्रष्ट र असक्षम नालायक नेतृत्वले हो, जबसम्म यो नेतृत्व त्यहाँ छ तबसम्म तिमी त्यस्तै र त्यही नै रहिरहन्छौ। यो चेतना हालिदिनु पर्यो र हामी दुई भाइ मिलेर यो अयोग्य र अकर्मण्य नेतृत्वलाई छुट्टी दिनु पर्यो, त्यो ठाउँमा योग्य र क्रियाशील नेतृत्व स्थापित गरिदिनु पर्यो।
यो बाटोबाट हामी गइयो भने कहीँ पुगिन्छ, होइन भने ढाड कुप्रिन्छ, जुग बित्छ, जुनी बित्छ, तर मान्छेले सुब्य फाब्य चाहिँ पाउँदैन। यति कुरा चाहिँ नेपालीले बुझिराखे उनीहरूलाई राम्रो हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।